लाग्दा प्रचण्ड ओलीलाई किन नलाग्ने? ए तिनलाई चाहिँ छोड्नुपर्ने, तिनले गरेको चाहिँ मालामाल हुने काम, अनि रविले गरे मात्रै अपराध।
गणतन्त्र फेल भइसकेको
प्रचण्ड, बाबुराम, विप्लव, वैद्य सबै जेल जानुपर्छ, जान्छन्।
बलात्कारी माननीय, भ्रष्टाचारी माननीय, ज्यान मारा माननीय। मलाई त कहिलेकाहीँ एकदम खुसी लाग्छ कि धन्न म माननीय भए भएदेखि मेरो त महा बेइज्जत हुने रहेछ। हेर्नुहोस्, बलात्कारी माननीय चाहिँ हातमा हो। मैले त्यो हत्या, बलात्कार, भ्रष्टाचार, लुटतन्त्र नगरेकोले नगरेको कारण चाहिँ म नआएको। गरे भए त मलाई समाएर सांसद बनाउने रहेछ नि त यहाँ त। अहिले मलाई आनन्द छ कम्ती यहाँ पनि। कतिखेर चाहिँ तपाईँको चाहिँ मन्त्री सांसद बनाइन्छन् यहाँ दलालहरूले, थाहै हुँदैन। अस्ति मलाई डर लाग्यो, हेर्नुहोस् यत्रो हङ्गामा मच्यो। अब मलाई केही न केही बनाएर मलाई सिद्ध्याउँछ भने त धन्दा मलाई सिद्ध्याएन। अहिले म सांसद बन्यो भने मन्त्री बन्यो सक्यो, मेरो राजनीति सक्यो।
देशमा जनयुद्ध भयो, तर किन भयो? 17,000 मान्छे चाहिँ किन मरा, किन खरबौँका सम्पत्ति बमबार्डिङ गरेर उडाइयो? म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे हो। होइन, त्यो स्थिति आइसक्यो। अब गणतन्त्रको आवश्यक छैन। सडकमा राजाको लागि नारा लाग्न थाल्यो। म त पीडितकै पक्षमा छु।
अस्ति मेरो छोरा गोर्खा मेरो जन्म जिल्ला जान नपाउने मेरो छोरा जन्म जिल्ला गयो, उसको चुनाव आएको बेला जन्म जिल्ला मेरो छोरा गयो भनेर नाङ्गै बनाएर मेरो छोरालाई लुगा, मेरो छोराको लाको जिउको लुगा पनि उधारेर पठाउने पर्चनेको कार्यकर्ता। अनि यहाँ मलाई अब अहिले मलाई अलिकति आश पलाएको छ, सर्वोच्च अदालतले न्यायको दियो बालिदिनु भएको छ। मेरो छोरा पनि मारे, मेरो श्रीमान पनि मारे, गोली हानेर यहाँ अगाडि निकालेर मेरो छोराको गिदी छरेर मारेको छ। मेरो श्रीमानको नाम नन्नप्रसाद अधिकारी, बागसा लास। अनि अब मेरो छोरा ठुलो छोराको नाम नुरप्रसाद अधिकारी, यो मारेको छोरा कृष्णप्रसाद अधिकारी।
ए प्रचण्डले नै गएर चाहिँ गोली हानेर मारे हो र भने प्रमाण छ कोहीसँग?
के छ साथीहरू? ल नमस्ते।
हजुर पोखरा जानु भेट्न खोजिराखेको थिएँ मैले, हजुर नम्बर दिनु पाउनु हुन्छ।
98।
98 5 10 27 5 6 7
आज मेरो आफ्नै मेडिकल कलेजको मुद्दा पनि छ, अनि अर्को मुद्दा चाहिँ
98 5 10
अब यहाँ सर्वोच्चको रमिता पनि हेरौँ, आफ्नै मुद्दा पनि छ मेडिकल कलेजको।
98 5 10 27 5 6 7
सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको बेन्चमा परेको छ, त्यही भएर हेर्न पनि आएको, अनि अरू त्यो आन्दोलनलाई सहयोग गर्न पनि आएको।
अब ट्याक्कै यो केसलाई नै सम्बन्धित रहेर के भन्नुहुन्छ त? जनयुद्धकालीन घटनासँग जोडेर प्रचण्डलाई केस हाल्ने विषय हो
होइन, जनआन्दोलनकारी उसमा चाहिँ होइन, मलाई अब यसमा अहिले मैले अघि पनि भनेँ होइन, यसमा मलाई अहिले कुनै भन्नुपर्ने केही पनि छैन होइन। यो देशमा जनयुद्ध भयो, तर किन भयो, के कारणले भयो होइन, जुन हिसाब किताबले मान्छेले गणतन्त्रको अपेक्षा गरे, गणतन्त्रको फिल गर्न पाएनन्। आज मान्छेहरू रुखमा झुन्डिनु पर्ने, संसद भवन अगाडि पेट्रोल खनाएर आगो लगाउनु पर्ने आफ्नो जिउमा होइन, त्यो स्थिति सिर्जना भयो। मुलुकमा खोइ गणतन्त्र कहाँ छ? गणतन्त्र देखिएन होइन। त्यसले गर्दाखेरि अहिले हामीले महाअभियान छेडिराखेका छौँ, अघि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यहाँ जो प्रधानमन्त्री भए पनि, जो राष्ट्रपति भए पनि, जे भए पनि, जो जेल गए पनि नगए पनि नि, किनभने आम जनसमुदायलाई केही फरक परेन। आज 1 करोड युवाहरू विदेशमा छन् होइन। त्यसले गर्दाखेरि यसमा मलाई अरू केही पनि छैन भन्नुपर्ने।
भनेपछि तपाईँको आशयलाई प्रकट गर्दा चाहिँ जनयुद्ध व्यर्थी बनिदियो र प्रचण्डलाई मुद्दा हाल्नु स्वाभाविक हो।
जनयुद्ध त वास्तवमा व्यर्थ नै बनेको हो मेरो हिसाबले, किनभने त्यो 17,000 मान्छे जो मैले पहिल्यै कुरा उठाएको थिएँ, जो काङ्ग्रेस विरुद्ध जनयुद्ध सुरु भएको हो नि 2052 सालमा, काङ्ग्रेसहरूले देशमा उद्योग धन्दा कल कारखाना बेचेर चाहिँ नि आतङ्क फैलाएको थियो। त्यो काङ्ग्रेस विरुद्ध उठेको हो जनयुद्ध। आज काङ्ग्रेस नै प्रधानमन्त्री छ, काङ्ग्रेसकै मान्छे राष्ट्रपति छ, आज उहाँ काङ्ग्रेसकै मान्छे राष्ट्रपति चुन्नु हुँदैछ भनेपछि नि यो 17,000 मान्छे चाहिँ किन मराएको भन्ने मेरो प्रश्न त पहिल्यैदेखि हो। र पचासौँ हजार मान्छे घाइते छन्, किन यी मान्छेलाई घाइते बनाइयो? किन खरबौँका सम्पत्ति बमबार्डिङ गरेर उडाइयो? दुनियाँ गरिबका छोराछोरी किन मराइयो भन्ने कुरा चाहिँ मेरो। म त्यो जनयुद्धको म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ, म पनि गणतन्त्रको लागि लडेको मान्छे हुँ। तर मेरो कुरा के हो भने आज के गणतन्त्रले चाहिँ नि भुइँ मान्छेले जो सर्वहारा वर्ग छ नि, आज तिनीहरूले न्याय पाए त? र म तपाईँहरू ठुला मिडियाकर्मीलाई पनि के भन्छु भने आज जो मान्छे आफूको रुखमा झुन्डिएर मर्दैछ, लघुवित्त सहकारी र ब्याङ्क एउटा सामन्त जस्तो भएर निस्क्यो गरिबहरूको लागि, त्यसको लागि तपाईँहरू किन आवाज उठाइदिनु हुँदैन? आज चाहिँ नि प्रेम आचार्य जस्तो मान्छेले चाहिँ म बाँच्छु गरी खान्छु भन्दाखेरि चाहिँ संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आगो लगाउनु पर्यो। यो गणतन्त्रले हामीलाई केही पनि दिएन। त्यसले गर्दाखेरि जनता त सबै जनताहरू तातेका छन् अहिले, र उहाँहरूले अब थेक्नु पनि हुँदैन, किनभने गणतन्त्र फेल भइसकेको स्थिति हो।
भनेपछि प्रचण्ड, बाबुराम, विप्लव, वैद्य सबै जेल जानुपर्छ, जान्छन्।
होइन, त्यो स्थिति आइसक्यो, किनभने यो गणतन्त्रले एउटा कुरो तपाईँलाई आज तपाईँले बुझ्नु न, आज मान्छेले किन सङ्घीयता खारेज गरौँ भन्दैछ, किन वैदिक सनातन हिन्दू राज्य कायम गरौँ भन्दैछ, किन गणतन्त्र फ्याँकौँ भन्दैछ? गणतन्त्रले राम्रो दिएको थियो भने नि राजमान्छेले चाहिँ गणतन्त्र फ्याँकौँ भन्दैन थियो होला। यो वातावरण त उहाँहरूले नि दिएको हो नि त, जनताले त दिएको होइन नि त। सत्तामा उहाँहरूलाई यिनै जनताले पुर्याए, आज यिनै जनताले किन फ्याँक्न खोज्दैछन् त? अनि पुलिस र प्रशासन लगाएर कहिलेसम्म दमन गरेर बस्ने? पुलिस प्रशासन लगाएर दमन गरेर कहिलेसम्म बस्ने भन्नु त? त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने अब गणतन्त्रको आवश्यक छैन। गणतन्त्र फेलियर भइसक्यो। फेलियर गणतन्त्रमा बस्नु भनेको तपाईँले के बुझ्नुहोस् भने अर्को कुरो, फेलियर गणतन्त्रमा बस्नु भनेको अरू मुलुक ध्वस्त बनाउनु हो। तपाईँले आज 1 करोड युवाहरू विदेशमा छन्, विदेशका जेलमा 5000 युवाहरू विदेशका जेलमा तडपेर बसेका छन्। जस्तो मैले 21वटा शव ल्याएँ, कुरो बुझ्नु भएन, विदेशबाट तपाईँहरूले देख्नु भएको छ। त्यसले गर्दाखेरि गणतन्त्रको औचित्य समाप्त भइसकेको छ। मैले यो सुप्रिम कोर्ट अगाडि आएर भनेको छु र अब यो धेरै दिन जाँदैन। ल मेरो पनि म तपाईँलाई एउटा कुरा भन्छु, आज मैले मुद्दा हालेको न्याय पाऊँ भनेर 5 वर्ष भयो। मैले अस्ति आएर चाहिँ प्रधान न्यायाधीशज्यूलाई भने अब म मरेपछि न्यायाधीश न्याय दिनुहुन्छ भने भन्नुहोस्, होइन तपाईँहरू सक्नु हुँदैन भने योभन्दा ठुलो अदालत भारतमा छ भने देखाइदिनुहोस्, म फाइल लिएर जान्छु। होइन भने न्यायाधीश न्याय दिनु पऱ्यो कि त होइन न्यायाधीश कम छन् भने 100 जना न्यायाधीश राखेर मान्छेलाई फैसला गर्नु पऱ्यो नि। मान्छे मराउन पाइन्छ सर्वोच्च अदालतको पेटीमा, अनि कहिले न्याय पाउने? कुरो बुझ्नु भएन? म जस्तो मान्छे 5 वर्ष भयो यहाँ धाएको, कुरो बुझ्नुभयो कि? अब तपाईँको केही छ एनी क्वेसन?
त्यसकै लागि सर्वोच्चमा आउनुभयो हो?
म त्यसको लागि पनि आएको, अर्को सपोर्ट गर्न, आम पब्लिकलाई सपोर्ट गर्न। गणतन्त्र टिक्दैन, गणतन्त्र हुनु हुँदैन भन्ने मान्छे म हुँ।
आन्दोलन गलत थियो त 10 वर्ष चलेको।
आन्दोलन होइन, हामी बगाउमा लाग्यौँ त्यतिखेर, हामी त्यतिखेर बगाउमा लाग्यौँ, हाम्रो उमेर त्यस्तै थियो। वास्तवमा आन्दोलन गलत रहेछ। यो आन्दोलनले सही बाटो लिएको थियो भने सही हुन्थ्यो। म भन्दैछु त आज किन सडकमा राजाको लागि नारा लाग्न थाल्यो, किन गणतन्त्र विरोधी नारा लाग्न थाल्यो? उहाँहरूलाई प्रधानमन्त्री बनाएको थियो, उहाँहरूलाई राष्ट्रपति बनाएको थियो त किन उहाँहरूले विकास गर्न सक्नु भएन? गणतन्त्र आएपछि 1 करोडभन्दा बढी युवाहरू विदेश जानु पर्यो, 5000भन्दा बढी युवाहरूले आज जेलमा छन्, ती जेलबाट युवाहरू ल्याउने कोसिस भयो। मैले 41 जना युवा त मैले आम माफी गराएर म ल्याउने मान्छे म दुर्गा प्रसाई, बुझ्नुभयो कुरो? 200भन्दा बढी अलपत्र परेका विदेशबाट मान्छे ल्याउने मान्छे म हो। को बोलो होलो भन्नुहोस् त? त्यसले गर्दाखेरि गणतन्त्र फेलियर भइसक्यो। गणतन्त्र भनेको 2-4 हजार मान्छेका लागि गणतन्त्र छ, तपाईँहरूकै लागि छ भने पनि भन्नुहोस् न। अब तपाईँहरू नै मिडियाकर्मीहरू खै पुरानो हुनुहुन्न, सबै साउदी र कतार जानुभयो, तपाईँहरूकै बस्ने टिक्ने स्थिति छैन। त्यसले गर्दाखेरि यो गणतन्त्र नेपाललाई अभाव सिद्ध छ। त्यसले गर्दाखेरि के गर्नु पर्यो भनेदेखि अब गणतन्त्र खारेजी गर्नेमा लाग्नु पर्यो। र यो गणतन्त्रभन्दा अगाडिका जति पनि युद्धहरू भयो नि, यी गलत थिए भन्ने कुरो यहीँबाट प्रमाणित भएको छ।
तपाईँ त्यसो भए पीडितको पक्षमा हुनुहुन्छ?
म त पीडितकै पक्षमा छु। ल।
सर्वोच्चमा देशले नै चासो राखेको विषय प्रधानमन्त्री बहालवाला प्रधानमन्त्रीको विरुद्धमा मुद्दा परेको छ। तपाईँलाई सबै कुरा थाहा छ, जानकारी।
हो,
यस विषयमा तपाईँ के भन्नुहुन्छ?
एक नम्बरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विरुद्धमा सर्वोच्चमा चाहिँ रामेछापमा आम नागरिक त्यहाँ हत्या भएको भनेर चाहिँ र 5000को जिम्मा म लिन्छु भनेर प्रचण्डले भनिसकेपछि न्याय पाउनको लागि आम पीडितहरूको तर्फबाट केही अधिवक्ताज्यूहरू र केही पीडित व्यक्तिहरूले चाहिँ जाहेरी त्यहाँ के अरे रिट दर्ता गरेको भन्ने कुरा छ। अब तपाईँलाई मैले के भन्न चाहेँ भने जाहेरी भने के हो, रिट भने के हो, मुद्दा भने के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। हो, हामीले बुझ्नुपर्छ। जाहेरी भने के हो भने कुनै पनि व्यक्तिले अपराध गर्यो भने त्यसको 3 पुस्ते खुलाएर किटानी जाहेरी दिएर चाहिँ पुलिसमा जाहेरी दर्ता गर्नुपर्छ। अब त्यो जाहेरी त उहाँले रामेछापको प्रहरीमा गर्नु पर्थ्यो। रामेछापको प्रहरीमा पुष्पकमल दाहाल प्रचण्ड भन्ने फलानु के गर्ने, फलानाको छोरा नातिसहित फलानु फलानु व्यक्तिले चाहिँ यसरी हाम्रो यति वर्षको यति हाइट, यति उमेर यस्तो खालको मान्छेले चाहिँ उ गरेकोले कारबाही गर्नु भने जाहेरी दर्ता उहाँ रामेछापमा गर्नु पर्थ्यो। त्यहाँ नगर्दाखेरि सरकारी वकिल कार्यालय हुँदै हुँदै हुन्थ्यो, तर उहाँले एकैचोटि सर्वोच्चमा रिट ल्याउनु हो भने चाहिँ कतै प्रचण्डलाई युवराज सफलले चाहिँ अब कारबाही गरेर कानुनी दायरामा ल्याउँछ गठबन्धन भत्काउँछ अब भनेर चाहिँ डराएर त्यही गठबन्धनकै योजनामा कतै यो रिट यहाँ सर्वोच्चमा ल्याएको त होइन भन्ने प्रश्न चिन्ह उठेको छ। त्यसले गर्दाखेरि यो रितपूर्वक ढङ्गपूर्वक चाहिँ यो रिट निवेदन यहाँ आएको छैन। त्यो जाहेरीको रूपमा आउनु पर्थ्यो, रिटको रूपमा आयो।
यहाँले भने जस्तो फेरि ठ्याक्कै